Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले जाभा स्क्रिप्टको सिन्ट्याक्सको बारेमा हेर्छौँ है। सिन्ट्याक्स, अब हामीले चाहिँ यसमा जाभा स्क्रिप्टको सिन्ट्याक्स पढ्छौँ, जसमा चाहिँ white space, statement, identifier, comment, expression र किवर्डको बारेमा पढ्छौँ। अलिकति पढ्छौँ, त्यति बढी पढ्दैनौँ किवर्डको बारेमा है। ल, अलिकति पढ्छौँ। व्हाइट स्पेस भनेको चाहिँ character that provide the space between other character भनेको एक वा एकभन्दा बढी क्यारेक्टरको बिचमा जुन स्पेस हुन्छ नि, त्यसलाई हामीले व्हाइट स्पेस भनिन्छ। जस्तो क्यारेज रिटर्न, जाभा स्क्रिप्टमा carriage return, space, new line र ट्याब गरेका चाहिँ व्हाइट स्पेस चाहिँ हाम्रो यिनी प्रकारका व्हाइट स्पेस हुन्छन्। जाभा स्क्रिप्ट इन्जिनमा व्हाइट स्पेसलाई इग्नोर गर्ने क्षमता हुन्छ, भनेको हाम्रो जुन स्पेस दिन्छौँ त्यसलाई त्यसले इग्नोर गर्छ। अनि हाम्रो कोड फर्मेट गर्न पनि व्हाइट स्पेसको प्रयोग चाहिँ हुन्छ। यहाँ हेर, लेट फर्मेटेड ट्रु भनेर जस्तो सेमिकोलन दियौँ, यो लाइन यहीँ एन्ड भयो, खासमा यो लाइन एन्ड भएको छ। अब if formatted भनेर यो जब एकै लाइनमा चलायौँ नि हामीले, यो भनेको स्पेस दिइसकेपछि एड भएको हो कि यो इफ पछि यो कोड चल्यो, यो ट्रु छ भने यो चाहिँ डाइरेक्टली चल्छ हैन। यसमा चाहिँ अरू केही समस्या आउने भएन। It's equivalent to the following code, यो कोडसँग त्यो एकदम म्याच गर्छ। हेर, if formatted छ भने हामी जुन यहाँ लेख्छौँ यस्तै उसँग म्याच गर्छ, त्यो गरे पनि केही पनि समस्या हुन्न। जुन यो सेमिकोलन छ नि, यसले चाहिँ यो कोड सक्यो भन्न खोजेको के, सेमिकोलनले कोड चाहिँ सक्यो, यहाँबाट यो लाइन चाहिँ यहीँ सकिन्छ, समाप्त हुन्छ भन्न खोजेको है। Note that JavaScript bundlers remove all white space from the JavaScript. जाभा स्क्रिप्टबाट सबै व्हाइट स्पेसले रिमुभ गर्छ अनि एउटा फाइलमा चाहिँ राख्छ हैन। By doing this, JavaScript bundler make the JavaScript code lighter and faster load in web browser. यस्तो भयो भने चाहिँ जाभा स्क्रिप्टको कोड फास्टर चाहिँ लोड हुन्छ भनेको के, अनि व्हाइट स्पेसलाई हटाएर एक ठाउँ राख्छ भने स्टेटमेन्ट भन्यो। व्हाइट स्पेस बुझ्यो? व्हाइट स्पेसको म इक्जाम्पल प्र्याक्टिकली देखाउँछु। अब प्र्याक्टिकल नम्बर 1 0 1 0 1। ल, यसमा एउटा फोल्डर बनाऊँ, script.js बनायौँ। यसमा अब हामीले जहाँ त्यहाँ जे लेखेछ सिम्पल है, हामीले लेखिन्छ let a is equal to 12 semicolon, if a छ भने के गर्ने, console dot log this is a number, यो नम्बर हो भनेको। अब यसलाई चलाउन भने प्लस दबाइदिए भयो, ए चल्यो, this is a number भनेर आयो हैन। यो एकै लाइनमा चल्यो। अब यसलाई हामीले यहाँ गरेको भए, यसलाई यहाँ गरेको भए, यसलाई यहाँ गरेको नि मिल्थ्यो के, हेर केही एरर आउन्न थियो, बुझ्यौ? ल, सेम हो यो भनेको है। ल, त्यो पहिला कोड पनि चल्यो, यो पनि this is a number आयो, देख्यौ? यस्तै हुन्छ। ल, अरू त एकदम सजिलो हो, अरू त केही गाह्रै भएन होइन। अहिलेलाई स्टेटमेन्टको व्हाइट स्पेसको कुरा बुझ्यो है। स्पेस हो भनेको स्पेस एड गरे पनि एउटै हो, त यही हुनु पर्यो कि यहाँ एड गर्नु मिल्दैन कि, यहाँ जथाभावी एड गर्न पाइन्न कि। यहाँ हेर, अल्ट सिफ्ट एफ गर्दा अटोमेटिक माथि जान्छ। त्यहाँदेखि हेरौँ न पाइन्छ कि नै। ए this अहिले पनि चल्यो, चल्न त यस्तरी मिल्दो रहेछ त है। ल, स्पेस एड गर्न पाइयो। स्टेटमेन्ट भन्यो, a statement is a piece of code that either declares a variable or instruct JavaScript engine to perform a task. The simple statement ends with a semicolon. Statement भनेको के हुन्छ भने हामीले प्रोग्राममा कुनै काम गरिन्छ भने हैन, कोडको लाइन लेखिन्छ भने त्यसलाई अन्त्य गरेको छ भने त्यसलाई हामीले स्टेटमेन्ट भनिन्छ क्या। फर इक्जाम्पल, डिक्लेयर गर्नको लागि let message is equal to welcome to JavaScript छ नि, यो के गरेको, डिक्लेयर गरिएको हो। लास्टमा सेमिकोलन दिइसकेपछि यो एउटा के भयो, स्टेटमेन्ट भयो, जसले भेरिएबललाई डिक्लेयर गरेको छ, काम चाहिँ गरेको छ। कन्सोल डट लग मेसेज भन्यो हैन, कन्सोल डट लगमा त्यसपछि मेसेज यहाँ एड गरेको छ। भनिसकेपछि यो पनि लास्टमा सेमिकोलन एड गरेपछि के भयो, यो पनि एउटा स्टेटमेन्ट भयो। स्टेटमेन्ट भनेको कोड हो के, बेसिकली कोड हो, केही पनि होइन अरू। एन्ड गरेको छ सेमिकोलनले, त्यही है। ल, ब्लक भन्यो, ब्लक के हो? A sequence of zero or simple statement. A block is delimited by a pair of curly brackets. For example भनेको छ। अब कोडको ब्लक भनेको के हुन्छ भने एकभन्दा बढी लाइन मिलेर कोडको टुक्रा बनेको हुन्छ, एक ठाउँ चाहिँ कोडलाई लेखिएको छ भने त्यसलाई हामीले ब्लक भनिन्छ के है, कोडको ब्लक भनिन्छ। जस्तो यहाँ हेर, एकभन्दा बढी लाइन मिलेर एउटा टुक्रा बन्यो नि त कोडको। If window dot local storage छ, console dot log the local storage is supported भनेको छ। यो के भयो? एउटा ब्लक भयो के। आइडेन्टिफायर भनेको छ। Identifier is a name you choose for variable, parameter, function, classes etcetera. Identifier भनेको हाम्रो जुन नेम, जुन हाम्रो प्यारामिटर, भेरिएबल, फङ्सन जेको लागि युज गर्छौँ त्यसलाई आइडेन्टिफायर भनिन्छ। आइडेन्टिफाई गर्ने भनेको के, जस्तो हाम्रो ए छ नि त, यो के हो? एउटा आइडेन्टिफायर हो है। ल, यस्तै गरी आइडेन्टिफायरको नाम चाहिँ एदेखि जेडसम्म स्टार्ट हुने नम्बर, लेटरहरू, अन्डर स्कोर भयो, डलर साइन होइन, अनि सिक्वेन्स क्यारेक्टर, नम्बरहरू अनि अन्डर स्कोरद्वारा हामीले चाहिँ आइडेन्टिफायर लेखिन्छ। Letter is not limited to the ASCII character set and may include extended ASCII or Unicode पनि। हाम्रो एक्सटेन्डेड एस्की क्यारेक्टरहरू र युनिकोड पनि लेख्नु चाहिँ पाइन्छ यसमा, तर यो रिकमेन्ड गरिन्न, गाह्रो हुन्छ बुझ्न होइन। मैले त्यहाँ ए लेखेको छु, फर्स्ट नम्बर लेख्न चाहिँ पाउँथेँ मैले है, अन्डर स्कोर दिन पनि पाउँथेँ, डलर साइन पनि दिन पाउँथेँ है। अनि identifier in JavaScript are case sensitive. Case sensitive भनेको स्मल ए र क्यापिटल ए चाहिँ फरक हुन्छ। यहाँ मेसेज र अर्को मेसेज चाहिँ के छ? फरक छ। अब कमेन्टको कुरा आयो। कमेन्ट भनेको कुनै पनि कोड लेख्दा हामीले त्यो कोडभन्दा माथि जे काम गर्छौँ नि त, त्यसलाई बुझाउनका लागि हामीले के लेखिन्छ? कमेन्ट लेखिन्छ। फर इक्जाम्पल यो हाम्रो कमेन्ट हेर, डबल फरवर्ड स्ल्यास दिइसकेपछि this is the comment, बस यति गरेपछि भयो। सिङ्गल लाइन कमेन्ट चाहिँ यसरी हुन्छ है। ब्लक कमेन्ट भनेको एकभन्दा बढी लाइनको कमेन्ट लेख्नु छ भने ब्लक कमेन्ट युज गरिन्छ। त्यसको लागि फरवर्ड स्ल्यास र एस्ट्रिक प्रयोग गर्ने। त्यो गरिसकेपछि हामीले एकभन्दा बढी लाइनलाई कमेन्ट गराउन सकिन्छ। This is a comment होइन, सिङ्गल लाइन कमेन्ट लेखौँ है, सिङ्गल लाइन कमेन्ट। अब ब्लक मल्टी लाइनको लागि दुईवटा फरवर्ड स्ल्यास दिने होइन, अनि यसमा दुईवटा एस्ट्रिक, ल स्टार दिने कि भयो। This is the comment, ल भयो। यति गरिसकेपछि हामीले कमेन्ट चाहिँ दियौँ, ल भयो त नि। यति गरिसकेपछि कमेन्ट चाहिँ हामीले दियौँ, ल भयो। यही सजिलो हो। यसलाई हामीले मल्टिलाइन गर्नु पनि पाइयो, एकभन्दा बढी लाइन पनि राख्न पाइयो। यसलाई चाहिँ पाइन्न, फेरि यसलाई चाहिँ पाइन्न। त्यहाँ फेरि पनि त्यसले आफै अटोमेटिक फेरि एड गरेको हेर उता यो होइन, यो सिम्बल चाहिँ त्यही भएर त्यो नगर्न परोस् भनेर त्यो गरेको है। ल एक्सप्रेसन। एक्सप्रेसन भनेको एउटा कोड हो जसले एउटा इभ्यालुएट्स टु अ भ्यालु। अब भ्यालुभित्र कुनै काम गरिन्छ, भ्यालुलाई लिएर प्लस माइनस यिनी अपरेटरहरू युज गरेर काम गरिन्छ, त्यसलाई के भनिन्छ? एक्सप्रेसन भनिन्छ। जसमा भेरिएबलहरू हामीले युज गरेर कुनै डाटालाई लिएका हुन्छौँ, युज गरेका हुन्छौँ, त्यसलाई चाहिँ हामीले जोड घटाउ जे हुनसक्छ, नम्बर छ भने, नत्र भने अरू काम चाहिँ भ्यालुसँग, जुन भ्यालुसँग काम गरिन्छ भ्यालुलाई लिएर त्यस्तो कोडलाई एक्सप्रेसन भनिन्छ है। किवर्ड एन्ड रिजर्भ वर्ड भनेको छ। किवर्ड र रिजर्भ वर्ड भनेको के हो भने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज, अब जावास्क्रिप्टमा पनि छ, यदि अरू प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्छौ भने हरेक फरक फरक प्रोग्रामिङ ल्याङ्ग्वेजमा हाम्रो के हुन्छ भने किवर्ड भनेको पहिल्यैदेखि त्यो ठाउँमा राखिएका वर्डहरू जुन चाहिँ जसको एउटा स्पेसिफिक काम हुन्छ कि ब्रेक, कन्टिन्यू, एल्स जुन छ हैन, अनि फङ्सनले फङ्सन बनाउँछ, ब्रेकले लुपलाई ब्रेक गर्छ, केसले हाम्रो चाहिँ सिलेक्ट केसको रूपमा प्रयोग हुन्छ, क्याच भनेको ट्राई क्याच, इरर ह्यान्डलिङ हैन, अनि debugger, export, extend, import, super, return, try, while, throw, void हैन, थ्रो एक्सेप्सन रेज गर्न भोइड भयो, क्लास, यिनी सबै हामीले पढिन्छ पनि, यसको प्रयोग पनि हेरिन्छ, त्यसपछि कसरी काम गर्ने पनि हेरिन्छ। अब यिनी सबै धेरै छन् हेर। अब list of a future reserve keyword, फ्युचरमा आउन सक्ने किवर्डहरू हेर त, लेट, पब्लिक, लेट त आइसकेछ सायद हैन, अनि इनम, प्रोटेक्टेड, यिनी चाहिँ छन् है। समरीमा हामीले व्हाइट स्पेसको पढ्यौँ, सेमिकोलनले एन्ड गर्छ पढ्यौँ, कर्ली ब्रेसेसले एक लाइनभन्दा बढी लाइन लेख्नु छ भने कर्ली ब्रेसेसमा लेख्न सकिन्छ भन्ने कुरा पढ्यौँ, if else लगाएर गरेका थियौँ, सिङ्गल लाइन कमेन्ट र डबल मल्टी लाइन कमेन्टको बारेमा हेऱ्यौँ। अनि आइडेन्टिफायर भनेको के हो बुझ्यौँ, यिनी चाहिँ नाम हुन्, फङ्सनका भेरिएबलका नाम हुन्। अनि रिजर्भ किवर्ड चाहिँ युज गर्नबाट बच्ने। कहिल्यै पनि कुनै पनि हामीले कोड लेख्दा जथाभावी रूपमा रिजर्भ किवर्ड युज गर्नै पाइन्न। जथाभावी भन्दा पनि रिजर्भ किवर्डलाई भेरिएबल आइडेन्टिफायरको रूपमा युज गर्न पाइन्न। हेर, किवर्ड आइडेन्टिफायरको रूपमा युज गर्न चाहिँ पाइँदैन। आजको भिडियो यति नै थियो। अब यो बेसिक कुरा हामीले आज सिक्यौँ। यसमा किवर्डहरूको काम के हुन्छ, कहाँ प्रयोग हुन्छन्, सबै कुरा हामीले बिस्तारै बिस्तारै पढ्छौँ। आजको भिडियो मैले